सुतेर 5 बजे उठेको मान्छे हो।
छटपटी त निकै छ नि रवि र बालेनको मिलनले, होइन?
किन मलाई छटपटी छैन, छटपटी छ लुसिफरहरूलाई, किनभने सिंहदरबार जलाएको आरोप लाग्यो। छटपटी छ सहकारी खानेहरूलाई, किनकि लाखौँ जनताहरूको सहकारी झम झम लाग्यो खाएको छ। सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको मुद्दामा झेल्नेहरूलाई समस्या छ। लुसिफरहरू, एमसीका एजेन्टहरू, जुल्फे र सुल्फेहरू आज यतिखेर एक भए भनेका छन्। तपाईँलाई थाहा छ, जोसँग शक्ति छैन, शक्तिहीनहरूलाई एकता गर्नुपर्छ, गठबन्धन गर्नुपर्छ, शक्ति सञ्चय गर्नुपर्छ। तर युवराज सफल बाघ हो, सिंह हो, हात्ती हो, गैँडा हो।
बाघ रबि लामिछाने हो है भनिरहेछन्, बाघ रबि लामिछाने।
लुते बिरालोहरू सुन्नु, त्यो लुते बिरालो म्याउ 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 गर्छ। लुते बिरालोले गठबन्धन गर्छ, लुते कुकुरले गठबन्धन गर्छ, लुते बाँदरहरूले गठबन्धन गर्छन्। आफ्नो शक्तिमा विश्वास हुँदैन। मलाई मेरो शक्तिमा विश्वास छ। लुसिफरहरूलाई, जुल्फे सुल्फेहरूलाई चुट्कीको भरमा मैले तपाईँको चाहिँ तह लगाइदिन्छु।
दैविक शक्ति युवराज सफलमा छ आज।
युवराज सफलले यो जुल्फेलाई त मैले 2-4 दिन घाम ताप्न, भिटामिन डी खानको लागि खुट्टा तन्काउन छोडिदिया हो। झोक चलो भने भोलि खोरमा हालिदिने दम युवराज सफलसँग छ। अर्को सुल्फेको त के कुरा गर्ने, जेनजी आन्दोलन भयो, जेनजीहरू आन्दोलन गर्ने तेरो दाइ छ भन्थ्यो, तर आन्दोलनमा दाइ आउनेछ भन्दा आएन। शहीद परिवारलाई भेट्न मन थिएन त्यो केटो, गजेडी केटो क्या, गजेडी लुसिफर। के मुद्दा खेप्नुपर्छ मैले यति भन्दै बापत? कोही माइकलाल जन्मेछ, कोही माइकलाल जन्मेछ मलाई मुद्दा हाल्ने छ भने अहिले चलाए हुन्छ, म यतै यतै म घर जान्न, म पुलिस चौकी जान्छु, दम छ कसैको?
मानानीको
त्यसपछि शहीद परिवारलाई भेट्न पनि ऊ गएन, अनि घाइतेलाई भेट्न पनि गएन। अनि अहिले आएर जेनजी आन्दोलनको अपनत्व लिने भनेपछि यो लुसिफर र चाहिँ तपाईँको यो सहकारी खानेको चाहिँ एउटा षड्यन्त्र रहेछ। कुलमान घिसिङहरू यी सबै तपाईँको लागेका छन्। त्यही भएर यिनीहरू जेल जानुपर्छ भनेर यिनीलाई निन्द्रा लागेको छैन। एउटा पानी बेचुवा छ नि, पानी बाँड्ने सुदने डाका गुरुङ भन्ने कहाँ छ त्यो भाइ? यो डाका कहाँ छ भने
इतिहास रच्नुभयो सुदन गुरुङले त, मिलाउनु भयो कुलमान बालेन रविलाई।
यसका बाउले मिलाछ, त्यसको बाउले मिलाउँछ। डरले पिसाब फेर्दै आधा पिसाब चाहिँ त्यहीँ राखेर आधा पिसाब फेरेर कुदेको हामीलाई थाहा छ। यस्ता मान्छेलाई हामीसँग ठुलो कुरा गर्ने होइन।
बालेनले धन्यवाद दिनुभयो सुदन गुरुङलाई, इतिहास रच्यो सुदन गुरुङ भाइले।
अब सुशीला कार्कीको जेठो छोरो भन्ने नि त्यो केटो कुन चाहिँ हो, सुदन गुरुङ भन्ने। अनि त्यसको बाउ चाहिँ को रहेछ त? अनि अब बाउ पत्ता लगाउनुहोस् पत्रकार साथीहरू, सुदन गुरुङको बाउ को रहेछ? मोदी हो कि को? के तपाईँको चाहिँ उताको चाहिँ के अरे डोनाल्ड ट्रम्प हो कि को? अनि आमा भएपछि त बाउ पनि त चाहिएला नि, बिना बाउको त छोरो हुँदैन होला। त्यसले गर्दाखेरि सुदन गुरुङ भनेको छटपटी छ। अब संसद पुनर्स्थापना भएपछि जेनजी आन्दोलनमा लागेका डिजाइनरदेखि सुशीला कार्कीहरू सबै जेल जाने भएपछि अहिले धर्मपुत्रहरूलाई चाहिँ छटपटी चलेको छ। राति निन्द्रा पनि लाग्दैन, केटो बौला जस्तो पागल जस्तो भएर हिँडेको छ। युवराज सफलदेखि चाहिँ डराएर थुरथुर भएको छ। त्यही भएर यिनीहरू मिलेका हुन्।
छटपटी देशमा तीनजनालाई भयो रे क्या, सुमना श्रेष्ठ, सन्तोष परियारको भविष्य राजनीति के होला अब, के देख्नु भएको छ?
होइन, ती बच्चा बच्चीहरूको बारेमा कुरा नगर्नु, त्यस्ताको बारेमा मलाई मतलब छैन। युवराज सफल 5 घन्टा 6 घन्टा सुतेको छ, हेल्दी भएर हिँडेकै छ, न कुनै सेक्युरिटी न केही। त्यो लुसिफरहरू एक्लै हिँड्नु त लुखुर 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 हेरौँ त ल। त्यसैले गर्दाखेरि निन्द्रा उनीहरूलाई छैन, चैन छैन। उनले भने हामी मिलेनौँ भने हामी जेल जानुपर्छ, हामीलाई सिध्याउँछ। अब लौ भने हामीलाई डर छ त, दुनियाँमा कुनै तागत छ? युवराज सफललाई खोरमा हालेर देखा। सेना परिचालन गर्नुपर्छ यहाँ युवराज सफललाई सम्हाल्नको लागि। प्रधानमन्त्री, राष्ट्रपति, तपाईँको प्रधान न्यायाधीश, सेना प्रमुख, पुलिस प्रमुखले बसेर मात्र बैठक गरेपछि सर्वसम्मतले युवराज सफललाई पक्राउ गर्न सक्छ।
त्यो हाइटमा पुग्यो युवराज सफल।
युवराज सफललाई त्यस्तै पऱ्यो भने इन्टरनेसनल बैठक बस्नुपर्ने हुन्छ।
तपाईँको परिचय मुद्दा लाल बाहेक के हो त त्यसो भए? ठ्याक्कै
मुद्दालाल भनेको मुद्दालाल हो। म मुलुक बचाउने नागरिक, ममु बना अभियानको प्रमुख हो अहिले।
ए
म मुलुक बचाउने नागरिक अभियानको म प्रमुख छु, ममु बना।
तपाईँको परिचय अरू नै छैन, कलौटे भन्छन् तपाईँलाई, मुद्दालाल भन्छन् तपाईँलाई।
होइन, त्यो कलौटे त अब कहाँ नाच्दैछ कोसँग हो भने यस्ता मान्छेको नाम नलिउँ होला। म युवराज सफल हुँ, मेरो एकमात्र परिचय युवराज सफल, यहाँनिर मुद्दालाल। मुद्दालाल हो, मुद्दालालले गर्छ। मुद्दालालले के गर्छ भन्दा भ्रष्ट दलाल तस्कर माफियालाई मुद्दा हाल्ने काम गर्छ, जेलमा हाल्ने काम गर्छ। मेरो परिचय नै यही हो।
त्यसो भए हर्क सम्पाङले किन रवि र बालेनलाई गाली गरे गरेछन्?
त्यो हर्क
ढुङ्गा बोकेर देश भन्छ भने।
अनि सहकारी ठगेर बन्द रहेछ भइगयो नि भाइ। दुईवटा पासपोर्ट बोकेर दुईवटा तिनवटा श्रीमती ल्याएर आफ्नो बच्चा बच्चीलाई बिजोग पारेर अनि गाँजा तानेर रक्सी खाएर नाचेर अनि सिंहदरबारमा आगो लाएर देश बन्द रहेछ नापेश्वर बनाऊ भाइ। त्यसै गरी देश बन्छ, ढुङ्गा बन्छ।
ए ढुङ्गा बोकेर देश भन्छ त्यसो भए।
होइन होइन, उहाँले गाली गरेको त अनि रबि लामिछानेका चाहिँ ती साइबर स्यालहरूले मलाई कति गाली गरेका छन्, मैले कहिले विरोध गरेको छु?
अरूलाई गाली गरेर देश बन्छ, हर्क सम्मानले गाली गरेको गरै छन्।
श्रद्धाञ्जली पनि खाइरहेको छु। आज त श्रद्धाञ्जलीसँगै अलिअलि डलर पनि आउँछ।
ए
गर भाइ, जति गाली गर्छु त्यति बढी डलर गर, मलाई मतलब छैन।
तपाईँ श्रद्धाञ्जली खाएर यो पेट लागेको, ज्यान लागेको, मोटो हुनुभयो।
आशीर्वाद हो मेरोमा, खास मान्छेहरू शुभचिन्तक भनेको उहाँहरू हो। नमस्कार छ तपाईँहरूलाई, तपाईँहरूलाई मैले गाली गर्दैन। कति हुन्छ श्रद्धाञ्जली दिनुहोस्, मेरो 12 पुस्तासम्म पनि श्रद्धाञ्जली पुगोस्, मलाई पनि नआए पनि मलाई आनन्द हुन्छ, म गाली गर्दिनँ। मेरा खास मित्रहरू उहाँहरू हो।
अब कसलाई मुद्दा हाल्ने प्लान छ त युवराज? मुद्दा कसलाई हाल्ने प्लान गरिरहेको?
अब बालेन प्रधानमन्त्री देशमा भइसकेपछि मुद्दा ठ्याक्कै युवराज सफलले कसलाई हाल्छ बताउनुहोस्।
त्यो बालेन शाह भन्ने पहिला चुनाव जित भाइ, अनि बहुमत पुर्या त्यसै प्रधानमन्त्रीमा तेरो बाउले बनाउँछ तँलाई? तेरो बाउ भनेको अमेरिकाको चाहिँ भने मैले फेरि उहाँको बितेर गएको बाउलाई मैले भने होइन। यहाँ त अब सुधार्नेको बाउ अब सुशीला के अरे आमा सुशीला कार्की, बालेनको बाउ को हो? अब जन्म दिने बुबाको बित्न त कर्म दिने बाउ त छ नि त अमेरिकातिर। अनि यो कसरी प्रधानमन्त्री बन्छ ट्यापे गन्जडी? यो प्रधानमन्त्री अनि तपाईँले कहिले देख्नुभयो?
चुनाव जित्छन् बालेनले अत्याधिक मत लिएर।
पहिला जितेर आउन दिनु न, तपाईँले भन्दै आउन जित्ने हो र लुसिफरहरूले?
चुनाव त जिते आउनु नि बालेनले त पहिला त इतिहासमा देख्नु भएन 2 वर्ष पहिला।
होइन होइन, चुनाव जितेर गरेकै त। अहिले बागमतीमा हराभरा फोहोर पनि छैन, कस्तो सेन्ट राम्रो आइरहेको थियो। ए फोहोरबाट पुरै चाहिँ तपाईँको बिजुली निकालिरहेको थियो बालेनले है, भ्रष्टाचार पनि थिएन, अनियमितता थिएन। अनि अस्ति बर्खामा त्यत्रो पानी पर्दाखेरि पनि एउटा काठमाडौँ डुबिया पनि थिएन। गजेटले ठुलो प्रगति गरे, गरी खाने मान्छेहरूले गरी खाइरहेको थिए, मकै बेच्नेले मकै बेचिरहेको देखाएको थिएँ मैले त्यहाँ। अनि काम गरी खाने मान्छेले लहेटे पनि थिएन। ओहो, यति राम्रो काम गरेको छ बालेनले। अनि
अब बालेन रवि भर्सेस केपी ओली टक्कर हुने भयो, के हुन्छ केपी ओलीको भविष्य?
अब केपी ओली, बालेन, रवि, जुल्फे सुल्फे भर्सन युवराज सफल, ल एक्लै
ए एक्लै आँट गर्छ जनतामा जाने युवराज सफलले आज?
जनतामै छु म अहिले। के तपाईँ जनता होइन र?
तपाईँ जनतामा जानुहुन्छ, भोट माग्न जानुहुन्छ निर्वाचनमा?
जनतामै छु होइन। म अहिले न झोले न मासु भाते, अहिले झोले र मासु भाते नभएपछि म अहिले
तपाईँ भेज हो?
कसलाई मुद्दा हाल्नु भनेको?
होइन, मतलब त्यो पार्टीको मासु भात खाएर म हिँड्दिनँ।
ए मासु त खानुहुन्छ तपाईँले नि, मासु र भात त खानुहुन्छ नि।
ए मासु किन नभेटेसम्म नि म आफ्नै पैसाले किनेर खान्छु, कसैको म गरेको बरु उधारो खान्छु म, पैसा छैन भने उधारो खान्छु, भोलि पर्सि तिर्छु, नभए अब के गर्नु बिस्तारै तिर्छु।
ए पैसा नभए उधारो खानुहुन्छ। तपाईँको पार्टी कहाँ गयो भने तपाईँ त एकपटक त निर्वाचनमा धाउनु भएको थियो नि त तपाईँ आयोगमा।
म पार्टी छैन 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 छैन, म त्यतिखेर गएको थिएँ, सक्यो। म अहिले झोले मासु भाते भइनँ, माफ गर्नुहोस्, पार्टीमा छैन अहिले म।
पार्टी छोड्नुभयो?
अहिले छोड्नुभयो पार्टी, टोटली छोड्नुभयो, राजीनामै दिनुभयो तपाईँले।
राजीनामा दिइसकेँ।
अनि युवराज तपाईँ बिहान बिहान आज अख्तियारमा जानुभयो, मुद्दा कसलाई हाल्नुभयो खासमा?
अब धन्यवाद, तपाईँले भनिहाल्नुभयो, झनै बिर्सिएको थिएँ।
त्यही त तपाईँको अब नामै मुद्दालाल होइन। अब आज बिहान बिहान तपाईँ अख्तियारमा जानुभएको थियो,
कहाँ गयो मुद्दालालको मुद्दा यार?
खै कागज कहाँ गयो फेरि? यता छ, यहाँ छ युवराजजी।
हराउलो फेरि लैहाल्ला नि फेरि लुसिफरहरूले।
अब मुद्दै हरायो युवराजजीको।
मुद्दालालले एउटा मुद्दा नहालेको त प्रेस मिट गर्नै भएन।
ए छ छ छ ल, कहाँ हराउँछ मुद्दालालको मुद्दा? त्यसै कोही माइका लाल छ मुद्दालालको मुद्दा गायब पार्ने जन्मिया छ त?
चोरी हुन्न त्यसो भए होइन, गोजीबाट चोरी हुने सम्भावना होइन नि।
माइक झर्या,
माइक झऱ्यो कि यहाँ थियो, यहाँबाट माइक झऱ्यो कि।
कसको
चेपेको माइक।
ल ल ल ल जाम त, ल जाम त, ल भयो।
भयो?
ल ल मुद्दा कसलाई हाल्नुभयो ल भनिहाल्नु।
ल के हो यो अख्तियारको विषय?
आज चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यो तपाईँको चाहिँ वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्ने संस्था सूचीकरण नवीकरण अनुगमन सम्बन्धी कार्यविधि 2072 मा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मन्त्रीस्तरीय निर्णयले मिति 2/79 भाद्र 26 गते तेस्रो संशोधन गरेको। यो संशोधनले चाहिँ कुनै एउटा व्यक्तिलाई टेन्डर नगरिकन, कुनै चाहिँ तपाईँको बोलकबल नगरिकन एउटा व्यक्तिलाई चाहिँ सेटिङको भरमा करोडौँ कमिसन खाएर स्वास्थ्य सामग्री उपकरण किन्न दिएको र त्यो विरुद्धमा मैले आज अख्तियारमा उजुरी दर्ता गरेको छु। उजुरी नम्बर C035042 82 816मा दर्ता भएको छ। अनि अहिले लेटेस्ट चाहिँ सुशीला कार्की हरिलाल ठक्नी हुनुहुन्छ एकजना है, हरिलाल ठक्नी श्रम मन्त्री भनेर आएको।
आमा है आमा, आमालाई त्यसो अपमान नगर्नु।
को आमा मलाई जन्म हो र भने नचाहिने कुरा नगर्नु, हल्ला नगर्नु।
सुशीला आमा देशको त आमा छ, देशको आमा होइन उहाँ भने।
फेरि कहाँबाट
सुदनेको चाहिँ आमा हो।
मेरो प्रतिष्ठामा आँच आउँछ क्या, त्यस्तो कुरा नगर्नु। अब उहाँले के गर्नु भने होइन, आमालाई आमा भने त हरिलाल ठक्नीहरूलाई मैले दलालहरूलाई आमा भन्दैन है।
आमालाई त आमा मान्न तयार हुनु पऱ्यो क्या युवराजजी। ए
अनि के भयो भने उहाँले चाहिँ अस्ति भर्खरै वैदेशिक रोजगारमा जाने कामदारहरूको मेडिकल गर्दाखेरि स्वास्थ्य परीक्षण गर्दा शुल्क चाहिँ 3000 बढाउने निर्णय भएछ। यो निर्णय आमालाई थाहा थिएन अरे। अनि कति करोड खाएर नपढिकन साइन गर्ने, उसो भए सर्वोच्चको प्रधान न्यायाधीश हुँदाखेरि यिनले के आदेश नहेरिकन नपढिकन कतिजनाको सिग्नेचर गर्यो। सुशीला कार्कीलाई समेत छानबिन गर्न माग गर्दै मैले चाहिँ उजुरी अख्तियारमा दर्ता गराएको छु। अब सुशीला कार्कीलाई भ्रष्टाचार गरे हो कि होइन, अनियमितता गरे हो कि होइन भनेर तपाईँ पत्रकार मित्रहरूले सोधिदिनु होला। मैले उजुरी दर्ता गरेको छु। अर्को मेसिन प्रकरण खरिद प्रकरण चाहिँ पहिल्यै भएको हो।
सेटिङको भरमा दिएको छ। अनि त्यही बेलामा मेसिन खरिद गर्ने र शुल्क बढाउने टिप्पणी एकै दिन उठेको रहेछ। अहिले शुल्क बढाउने निर्णय चाहिँ पछि कार्यान्वयनमा आयो। सुशीला कार्कीले एउटा पत्रिकाले लेखो, सुशीला कार्कीलाई थाहै थिएन अरे। अनि साइन कसरी भयो त? कति करोड खल्तीमा हालेर के धर्म छोराहरूले बुझे आउनु बाहिरै? यो छानबिन हुनुपर्छ। यही विषयमा चाहिँ मैले अख्तियारमा उजुरी गरेको।
हस् युवराजजी, अन्तिममा ओके अब अन्तिममा युवराजजी, यति बेला कलाकारदेखि नायक र गायकसम्म रासोपाको समानुपातिक लिस्टमा छन्।
हजुर,
हामीले तपाईँको नाम पनि खोजी गऱ्यौँ, कतै युवराज सफल पनि समानुपातिक लिस्टमा छ कि रासोपाको भन्ने थियो हो, तपाईँको नाम लिस्ट आएन?
धन्यवाद। म अहिले सांसद हुने चक्करमा, मन्त्री हुने चक्करमा म छैन। म झोले पनि भइनँ, मासुभाते पनि भइनँ। र अहिलेको यो निर्वाचनको पक्षमा मैले सर्वोच्चमा उजुरी दर्ता, रिट पनि दर्ता गरेको छु। सम्भवतः चाँडै रिट जारी भएर यो चुनाव हुँदैन। यदि लग्न रहेछ भने फागुन 21 बिहे होला, मासु भात खाऊ भाइ, होइन भने उधारोमा खाऊ म जस्तै। न चुनाव हुन्छ न केही हुन्छ, मासु भातेहरूले केही गर्न सक्दैन।
भनेपछि रासोपाको समानुपातिक लिस्टमा पर्नु भएन।
म कसैकोमा पनि छैन, मैले भने पनि छैन, चुनाव हुँदैन, यति बुझ्नुहोस् न।
ए हस्, thank you so much.
नमस्कार।